प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते पाँचौं पटक विश्वासको मत लिँदैछन्। असार 19 गते प्रमुख सत्तारूढ दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेका प्रधानमन्त्री दाहालले संवैधानिक व्यवस्था अनुसार शुक्रबार संसदमा विश्वासको मत लिने कार्यक्रम तय भएको छ। तर प्रतिनिधि सभाका दुई ठूला दलबीच सत्ता सहयात्रा गर्ने लिखित सहमतदारी भइसकेको अवस्थामा उनले विश्वासको मत पाउने सम्भावना छैन। यद्यपि विश्वासको मत लिने बेलासम्म कुनै जादुले काम गर्ने र सत्ताबाट बहिर्गमित हुनु नपर्ने विश्वासका बीच प्रधानमन्त्री दाहालले संसद फेस गर्दैछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संवैधानिक रूपमा अप्ठ्यारो पार्ने गरी प्रधानमन्त्री पुष्पकमल दाहालले संसद फेस गर्दैछन्। बहालवाला प्रधानमन्त्रीले राजीनामा गर्दा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्न सके पनि आफूले राजीनामा नदिए विश्वासको मत लिएर त्यो फेल भए ओलीलाई प्रधानमन्त्रीबाट रोक्न सकिने दाहालको बुझाइ छ। आफ्ना अध्यक्ष संविधानको धारा 76 को उपधारा 2 अनुसारको प्रधानमन्त्री बनेको र अब उनले विश्वासको मत नपाए नयाँ सरकार गठनका लागि संविधानको धारा 76 को उपधारा 3 आकर्षित हुने र ओली प्रधानमन्त्री बन्नबाट रोकिने माओवादी नेताहरूको भनाइ छ।
संविधानले के भनेको छ भने संविधानको धारा 76 को व्यवस्था एकचोटि हामी हेरौँ। 3 मा के भनिएको छ भने उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन्, गर्न सक्नेछन्, यस्तो कुरा छैन, गर्नेछन्, सिधा व्यवस्था छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर फेस गरेर विश्वासको मत प्राप्त गर्न सके यो सरकार अगाडि जान्छ। सक्नु भएन र विश्वास गुमाउनु भयो भने 76 को उपधारा 3 बमोजिम नयाँ सरकार बन्छ। अनि तपाईँहरूले भने जस्तै गरी सजिलो मार्ग प्रशस्त हामीले गरिदिनु पर्ने। त्यसैले अहिले तपाईँहरूले जे अपेक्षा गर्नुभएको छ त्यो कुरा होइन।
नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा संविधानको धारा 76 को उपधारा 2 अनुसार केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको छ। तर माओवादी नेताहरूले भने अब संविधानको धारा 76 को उपधारा 3 अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने जिकिर गर्दै आएका छन्। अर्कोतर्फ कांग्रेसकै संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका शेखर कोइरालाले पनि 76 को 2 अनुसारको सरकार विघटन भएपछि 76-3 अनुसार नयाँ सरकार गठन हुन सक्ने अभिव्यक्ति दिएपछि राजनीतिक विरुद्धमा तरङ्ग पैदा भएको थियो। कांग्रेसभित्रको एउटा समूहलाई उत्तेजित बनाएर सरकार जोगाउने दाउमा पुष्पकमल दाहाल थिए। तर बुधबार कांग्रेस नेता कोइरालाले पनि संविधान अनुसार केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने अभिव्यक्ति दिएपछि पुष्पकमल दाहालको सरकार जोगाउने अस्त्र करिब करिब सकिएको छ। संवैधानिक अडचन देखाएर माओवादी केन्द्रले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्ने अन्तिम प्रयास गरिरहेको छ। तर एमाले कांग्रेसका नेताहरूले भने दुई वा दुईभन्दा बढी दलको समर्थनमा फेरि पनि संविधानको धारा 76 को 2 अनुसारकै सरकार बन्ने भन्दै माओवादीलाई व्रत संविधान नपढाउन सचेत गराउँदै आएका छन्। संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउन लागेका दुई दलले माओवादीलाई समेत बखेडा नझिकी राष्ट्रिय सहमतिको सरकारमा सामेल हुन आह्वान गर्दै आएका छन्।